आजसम्म हामीले विदेशी चिज खोजेर हिँड्यौँ, स्वदेशी चिज थाहा पाएनौँ। हाम्रो मान्यताहरूलाई, मूल्यहरूलाई, सोचहरूलाई, शैलीहरूलाई स्थानीयकरण हामीले गर्नै सकेनौँ।
भगवान भोलेनाथको इच्छा भएपछि पैसो चाहिँ नै यहाँ वर्षन्छ वर्षन्छ वर्ष, कसैले ल्याऊ भन्नै पर्दैन।
अब मलाई लाग्छ उहाँहरूलाई दिएको यो जिम्मेवारी होइन, मलाई लाग्छ उहाँहरूलाई गरेको यो सम्मान हो। विश्वभरि बुद्धिजीवी उत्पादन गर्ने यसको उद्देश्य त सोझै छँदैछ र सांस्कृतिक कुटनीतिलाई अझ सशक्त बनाउने एउटा यो माध्यम पनि हो।
अब पशुपति भनेको राष्ट्र, राष्ट्रियता र सर्वधर्म समभावको प्रतीक। त्यसको बारेमा यहाँहरूलाई इच्छा हुन्छ भने कुनै बेला भन 2 घन्टा भाषण गर्न सक्छु म।
अब यो प्रश्न उठेको धर्मनिरपेक्षता भएको मुलुकमा एउटा धर्मसँग सम्बन्धित भन्ने जहाँसम्म प्रश्न छ, हामी सबै धर्महरूको उत्तिकै सम्मान धर्मनिरपेक्ष राष्ट्रमा हुन्छ। मलाई विश्वास छ, यो मेरो अब निर्देशन होइन, बोधिसत्व प्राप्त व्यक्तित्वहरू यो अध्ययन समितिमा हामीले सिफारिस गरेका छौँ। त्यसमा नेतृत्व डाक्टर जगमान गुरुङ आदरणीय व्यक्तित्वले गर्नुभएको छ। अब मलाई लाग्छ उहाँहरूलाई दिएको यो जिम्मेवारी होइन, मलाई लाग्छ उहाँहरूलाई गरेको यो सम्मान हो, उहाँहरूको ज्ञानको सम्मान हो। यो अहिलेको राष्ट्रको आवश्यकता हो। आधुनिक नेपालको सभ्यताको प्रारम्भ यहीँबाट हुन्छ जस्तो मलाई लाग्छ। आजसम्म हामीले विदेशी चिज खोजेर हिँड्यौँ, स्वदेशी चिज थाहा पाएनौँ। हाम्रो मान्यताहरूलाई, मूल्यहरूलाई, सोचहरूलाई, शैलीहरूलाई स्थानीयकरण हामीले गर्नै सकेनौँ। त्यसकारणले अघि उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ, कस्तुरी, त्यसकारणले पो भयो कि अब पशुपति हिन्दू विश्वविद्यालय विश्वभरि बुद्धिजीवी उत्पादन गर्ने यसको उद्देश्य त सोझै छँदैछ र सांस्कृतिक कुटनीतिलाई अझ सशक्त बनाउने एउटा यो माध्यम पनि हो। संसारभरि बौद्धिक व्यक्तित्वहरू निर्माण गर्ने त्यसै पनि यो भइहाल्छ र त्यो भइसकेपछि यसले पर्यटनको विकास पनि गर्छ। यो संस्कृतिसँग मात्रै सम्बन्धित छैन, पर्यटन पनि छ। पर्यटन व्यापक रूपमा भएपछि आर्थिक विकास पनि छ। यी सबै कुरा जोडिएको छ। आज उहाँले धेरै कुरा छोटो समयमा एकदमै गहिरो कुरा भन्नुभएको छ। यो धेरै बोलेर अहिले सबै कुरा हुने भने किन अध्ययन गर्नु, सबै कुरा अध्ययनबाट आउनेछ। त्यसमा हामी विश्वास गरौँ र छिटोभन्दा छिटो समय अवधिभित्र उहाँहरूले जसरी प्रतिबद्ध गर्नुभएको छ त्यो समयभित्र हामी प्रतिवेदन प्राप्त गर्नेछौँ। यदि त्यतिखेर प्राप्त गर्नु सकिएन भने फेरि तपाईँहरूलाई जानकारी गराएर नै हामी एकदमै पारदर्शी ढङ्गले विषयलाई अगाडि बढाउनेछौँ भन्दै यो कार्यक्रम अब सकिन लाग्यो। धन्यवाद।
नेपालोलोजी, नेप्लिज स्टडिज भन्ने त्यस्तो हो। अनि यसको खर्च पर्चको लागि अब सहयोग भने कसले दिने, कसले दिने, माग्नै पर्दैन, माग्नै पर्दैन। भगवान भोलेनाथको इच्छा भएपछि पैसो चाहिँ नै यहाँ वर्षन्छ वर्षन्छ वर्ष, कसैले ल्याऊ भन्नै पर्दैन। त्यस्तो हो। त्यस कारणले यसको दायित्व कसले वहन गर्ने भन्नेतिर हामी नजाउँ। यो त भोलेनाथको काम हो। किनभने हामी भोलेनाथको चरित्र विकास हुनुपर्छ। दुःख जति आफूले पचाउने, सुख जति जगतको कल्याणमा लगाउने, भोलेनाथको कामै त्यही हो। त्यही भएर पो पशुपतिनाथ, पशुपतिनाथ श्री पशुपतिनाथ, श्री र पशुपति अलग छैन, श्री र पशुपति एकै ठाउँ जोडेको छ नि। त्यस कारणले यसको औचित्य यो हो। यसमा सहयोग गर्नु सिवाय शङ्का उपशङ्का विरोध पक्ष विपक्षको कुरा गर्न हुँदैन। यो नेपालको इज्जत हो। नाउँ मात्रै त्यहाँ चाहिँ हिन्दू राखिएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालय भनेपछि लुम्बिनी विश्वविद्यालय किन भनेन त, किन बौद्ध जोड्नु पर्यो त्यहाँ भनेपछि मैले अघि नै भने, अब पशुपति भनेको राष्ट्र, राष्ट्रियता र सर्वधर्म समभावको प्रतीक। त्यसको बारेमा यहाँहरूलाई इच्छा हुन्छ भने कुनै बेला भन 2 घन्टा भाषण गर्न सक्छु म। मैले एउटा लेख पनि लेखेको छु, राष्ट्र, राष्ट्रियता र सर्वधर्म समभावको प्रतीक भगवान श्री पशुपतिनाथ। कसरी सर्वधर्म समभावको प्रतीक हो? धर्मले के भन्छ? सबैको चाहिँ प्रतिनिधित्व छ त्यहाँ। चार्वाक दर्शनको पनि प्रतिनिधित्व छ त्यहाँ। भस्मीभूतस्य देहस्य पुनरागमन कुत तस्मात् सर्वप्रकारेण ऋणं कृत्वा घृतं पिबेत्, त्यस्तो मदको पनि पूजा हुन्छ त्यहाँ पशुपतिमा। त्यसले चाहिँ त हाम्रो होइन परजा भनेको छ र। बौद्ध दर्शनको पूजा हुन्छ।
पशुपतिनाथमा, तर त्यसको व्याख्या र विश्लेषण हामीले गर्न सक्नु पर्छ। र पशुपतिनाथ भनेको जीवको नाथ हो, जीव चेतना। पशुपतिनाथ भने कहीँ छ त संसारमा? यो त जीवको नाथ हो। त्यस कारणले आदि इत्यादि कुरा आज हाम्रो छोटो कुरा भयो। यसको बारेमा अझै हामीले 2-3 घन्टा जति यहाँहरूले आजको हाम्रो कुरा सुनेर यो विज्ञप्ति पढेर गर्नुहोस्। मान्यज्यू मन्त्रीज्यूसँग चाहिँ अनुरोध गर्नुहोस्, वैशाख लागेपछि फेरि हामीले यसको अन्तर्क्रिया गरौँ।
अरू साथीहरू केही अब